मोरङको उर्लाबारी स्थित मदन भण्डारी प्रतिष्ठानको 25औं रजत महोत्सवको उद्घाटन गर्न कार्यकर्ता प्रशिक्षणमा प्रधानमन्त्री आउने भएपछि रातारात बाटो कालो पत्रे बनेको छ। केही समय अगाडि सम्माननीय राष्ट्रपति आउँदा कालो पत्र नभएको सो सडक प्रतिष्ठानले आफ्नो नियमित कार्य भएको भन्दै रातारात कालो पत्रे गरेको हो। 13 गते बाटो बन्न सुरु गरे पनि 15 गते बेलुका 9 बजे प्राइमर लगाएर 16 गते दिउँसो 4 बजे पिच सुरु गर्न गरिएको छ। 17 गते प्रधानमन्त्री केपी शर्मा ओली उक्त बाटो हुँदै कार्यक्रममा सरिक हुनुहुने भएको छ। 24 घण्टा नबित्दै कालो पत्रे गर्ने कार्यले त्यो कालो पत्र कति टिक्ने हो भन्ने विषयमा स्थानीय चिन्तित छन्।
40 mm को पिच गरिदिएदेखि अलिकति राम्रो हुन्थ्यो होइन। अब यो के हुन्छ अब टुङ्गै छैन। अब यो राम्रोसँग सुक्न पनि पाएको छैन, माटो पनि उडाइसकेको छैन। अब यतिकै हतार हतारमा प्रधानमन्त्री आउने भनेर चाहिँ अब काम भइरहेछ। कस्तो हुन्छ के हुन्छ अब पछि नै थाहा हुन्छ कति टिक्दो रहेछ भन्ने कुरा। यो इनामेल आज राति 8-9 बजीतिर होला। अब देखाउनको लागि भएको हो कि अब यो त खासमा भन्ने हो भने मदन प्रतिष्ठानको कर्तव्य हो। मदन प्रतिष्ठानको हेड अफिसै यहाँ छ होइन, पहिले नै पनि पिच गर्नुपर्ने हो उसले, किनभने अब यहाँ प्रमुख के अरे केन्द्रबाट प्रमुख के भन्छ प्रदेश प्रमुखहरू आउनुहुन्छ, प्रधानमन्त्रीहरू आउनुहुन्छ, राष्ट्रपति एकचोटि आइसक्नु भएको छ होइन। यहाँ भनेको त वास्तवमा यो बाटो त यिनीहरू हिँडिरहने बाटो हो नि त। अब पहिले नै पिच हुनुपर्ने, पिच नगरेर अब अहिले चाहिँ अब प्रधानमन्त्री आउने बेलामा चाहिँ गरिँदैछ। अब यो थिएन, राष्ट्रपति आउँदाखेरि खासै त्यस्तो भएन, हेलिकप्टरमा आउनुभयो, उहाँ डाइरेक्ट जानुभयो, त्यति थिएन। अहिले प्रधानमन्त्री आउँदा चाहिँ अब विराटनगरबाट यो बाटोबाट आउने भएको हुनाले यस्तो भएको भन्ने छ।
कि त्यहाँसम्म त्यो म प्रतिष्ठानको तल्लो गेटसम्म त्यो 300 मिटर जति होला कि अथवा यो सुन्नमा आएको चाहिँ भोलि प्रधानमन्त्रीज्यू आउने अरे यहाँ, अब उहाँको लागि होला, यो जनताको लागि चाहिँ भएदेखि त अलिक दिगो नै हुन्थ्यो होला। अब प्रधानमन्त्रीज्यूको लागि देखाउनको लागि गरे होला। अब यो हामीले बुझेको कुरा यस्तै हुन् यहाँ।
यो 24 घन्टा बित्दा नबित्दै चाहिँ नि यहाँ अलकत्र अथवा एक हप्ता पनि ग्राभेल गरेको एक हप्ता पनि बित्दा नबित्दै यहाँ तत्काल चाहिँ प्रधानमन्त्री आउने भएको हुनाले मात्रै यो कालोपत्र भएको मलाई मेरो विचारमा लागेको छ। र मैले जहीँ पनि देखिरहेको छु यस्तो कामहरू हाम्रो हतारोमा र ठेक्कावालले र हाम्रो यो ठेक्का दिनेले पनि यस्तै कामहरूमा मात्रै लगातार गर्ने गर्छन्। 24 घन्टा बित्दा नबित्दै चाहिँ यो कालोपत्रे चाहिँ लगाएको छ। जहाँसम्म मलाई लाग्छ यसको ग्राभेल पनि सुकेको छैन र पानी पनि राम्रो नसुक्दा नसुक्दै 24 घन्टा बित्दा नबित्दै पनि यहाँ कालोपत्रे भएको छ। तर यो कहाँसम्म टिक्छ यो अब यसको कामले नै बताउँछ, भोलि यो जनताले चाहिँ देख्ने। यो चाहिँ प्रधानमन्त्री हाम्रो प्राइम मिनिस्टर केपिओली चाहिँ आउने भएको हुनाले चाहिँ रातारात चाहिँ यो काम गर्ने व्यवस्था मिलाएको छ। यसमा चाहिँ अब हामीले बोल्ने कुरो भन्दा पनि यो एउटा संस्थाको अथवा सरकारको लगानी हो, संस्थाको चाहिँ एउटा पैसा भनेर पनि हामीले त्यति बोल्ने अवस्था पनि छैन। र यो एउटा संस्थाले व्यक्तिगत जस्तै एउटा संस्थाकै ढङ्गले काम गरेको हुनाले चाहिँ यो काम गरिराखेको अवस्था छ। हामीले बोल्नुपर्ने बोलेर पनि हामीले पाउनेवाला केही पनि छैन भनेर चाहिँ मैले हेरिराखेको छु। म यो मेरो यही बाटोको अगाडि चाहिँ मेरो घर पनि छ।
कालोपत्रे नगरपालिकाको 11 लाख र मदन भण्डारी प्रतिष्ठानको 18,38,000 गरी कुल 29,38,000 को साझेदारीमा बन्दै गरेको प्रतिष्ठानका कार्यकारी निर्देशक विनाेद अर्याल बताउँछन्।
यो बाटो चाहिँ के हो भने खास भन्दाखेरि यो नगरपालिकाले 11 लाख रुपियाँ दाम यो बाटोको लागि भनेर छुट्याएको थियो। यो बाटो अब 11 लाखमा त त्यो हजुरको कति मिटर पनि नबन्ने भयो भने 100-150 मिटर बाटो पनि नबन्ने भयो। त्यसै के गर्ने भनेर कन्फ्युज हुँदा हुँदा र मेयर साहबसँग सल्लाह गरेर उहाँले कतैबाट आएछ भने हामी प्रतिष्ठानलाई उपलब्ध गरौँला, पैसा आएछ भने, र पैसा आएन भने अहिले प्रतिष्ठानले आफ्नो आन्तरिक स्रोतबाट पनि गर्नुहोस् भन्ने उहाँले अस्ति पर्मिसन दिनुभयो। उहाँले कार्यदेश दिएपछि नगरपालिकाकै इन्जिनियरहरूको डिजाइनमा हामीले यो बाटोलाई बनाउन अगाडि बढायौँ। र पहिलो कुरा चाहिँ प्रधानमन्त्रीज्यू आउनु लाएर बाटो पिच गर्न लागेकै होइनौँ। दोस्रो कुरो यो प्रतिष्ठानको नियमित कार्य काम हो, नियमित काममा बाटो पिच गर्न लागेका हौँ। र यसमा क्वालिटीको कुराहरू त अब नगरपालिकाका इन्जिनियरहरू पनि छन्, हाम्रै इन्जिनियर पनि, हामी इन्जिनियरिङै पढाउने, सिभिल इन्जिनियरको दुईवटा ब्याच पढाउँछौँ होइन। त्यही भएर हाम्रो मेन कामै यही भएर हामीले तपाईँको त्यसमा हजुरहरू त्यसमा ढुक्क हुनु होला। तर कसले जे मन लाग्छ त्यो भन्दा अब राति किन गर्यो होला भन्दाखेरि त दिउँसो उठ्दा दिउँसो गरेन धुलो उड्यो भनेर गाली गर्छन्, राति गर्यो राति गर्यो भन्छन् होइन। अब गर्ने चाहिँ कि कामै नगर्ने हो कि यो देशमा? त्यो चाहिँ मलाई एकदम इन्ट्रेस्ट लागेको छ। अब हिजो हामीले राति त्यो धुलो उडाउने काम हिजो अस्ति राति गऱ्यौँ होइन, धुलो उड्यो दिउँसो गराए के हुन्थ्यो त?
धुलो उड्यो भनेर यहाँ धुलो उडायो प्रतिष्ठानले भन्छन् होइन। यो प्रतिष्ठान भएर यहाँ कति फाइदा भएको छ भन्ने कुरा पनि जनमानसले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
कालोपत्र नगरपालिका र प्रतिष्ठानको साझेदारीमा बनेको भए पनि कालोपत्रेको विषयमा नगरले कुनै एस्टिमेट नगरेको र बनेको विषय आफूले पत्रकारद्वारा थाहा पाएको नगरपालिकाका इन्जिनियर रोशन उदास श्रेष्ठको भनाइ छ। आफ्नो अनुकूल बाटो बनेको र विकास निर्माण हुन मन्त्री नै आउनुपर्ने रहेछ भन्दै स्थानीय चिन्तित बनेका छन्। एक स्थानीयले भने यस्तो रातारात 24 घण्टा नबित्दै बनेको निर्माण कार्य कति दिन टिक्ने हो भन्दै गुनासो गरेका छन्।
अब यो चाहिँ रातारात चाहिँ काम भएको छ होइन। अब त्यति अब हामीहरू त चाहिँ प्राविधिक होइन, नन प्राविधिक हो, पब्लिक हो। अब यो चाहिँ नि अब हाम्रो सोचाइमा भनेको त रातारात छ, यसको चाहिँ नि राम्रो सुकी पनि सकेको छैन, काहीँ माटोको मात्रा छ। अब बाटो त्यत्रो चाहिँ टिकाउ होला जस्तो चाहिँ हामीलाई लाग्दैन। भन्नुपर्दा त प्रधानमन्त्रीको चाहिँ भोलि सवारी प्रधानमन्त्रीकै लागि चाहिँ नि होला भन्ने हामीलाई चाहिँ लागेको हो। बन्ने थियो भने त योभन्दा पछाडि बन्नुपर्ने, योभन्दा अगाडि बन्नुपर्ने
अनि आज निर्माण हुँदै गरेको बाटोमा चाहिँ भोलि प्रधानमन्त्री हिँड्दाखेरि यो बाटोको टिकाउ कतिको हुन्छ?
भयो, त्यो थाहा छैन। यो त प्राविधिकले जान्ने कुरो हो। हामीले त चाहिँ यो कति कसरी टिकाउ हुन्छ हुँदैन, यो दिने निकायले यो बाटोको गुणस्तर कस्तो हो, यसको चाहिँ नि अब अलकत्र कुन किसिमको छ, गिटी कस्तो छ भन्ने चाहिँ राज्यका प्राविधिकहरूले चेक गर्नुपर्ने हो भनेर यहाँ अब पब्लिकमा पनि यसरी कुरो भयो। अब यो चाहिँ नि अब हामीलाई लाग्छ यो बाटो चाहिँ झारो टार्ने मात्रै हो कि यसले चाहिँ नि अब के अरे अलिकति दीर्घकालीन रूपमा यसले लिने हो, त्यो त हामीलाई थाहा छैन। अब हामीलाई त भोलि प्रधानमन्त्री चाहिँ आउने बाटो चाहिँ कालो पत्र देखाउने देखावटी हो कि जस्तो लागेको छ। निर्माण भन्दा पनि अब प्रधानमन्त्री आउने भन्दा पनि विगतमा राष्ट्रपति चाहिँ आउनु भएको थियो यहाँ। राष्ट्रपति आउँदा चाहिँ यो बाटो त्यस्तै थियो। अब अहिले प्रधानमन्त्री आउनु हुँदा कालो पत्रे भएको छ। अब प्रधानमन्त्री नै त आउनु पर्ने होला भन्ने हो नि त, नत्र भने राष्ट्रपति आउँदा यहाँको ग्राभेल बाटो थियो, प्रधानमन्त्री आउने हुँदा कालो पत्रे भयो। अब अहिले यसो हेर्दा त त्यस्तै त्यस्तै छ।
यहाँको स्थानीय मान्छे अब देखेको कुरा हो, 12 गतेदेखि सुरु गरेको छ, कोट्याएको छ, ल्याएर गिटी हाल्यो, एक दिन सुक्न दियो, भोलिपल्टदेखि यो सबै काम गर्यो। सुकेको पनि थिएन यो बाटो खासमा। यो जनतालाई चित्त बुझेको चाहिँ छैन, अब बोल्ने कोही पनि छैन। यो लगानी चाहिँ अब खासै मलाई पनि थाहा छैन, यो नगरपालिकाको पनि छ अरे भन्ने सुन्दैछु, नगरपालिकाको पनि छ अरे, प्रतिष्ठानको पनि अरे। यो खोइ 300 कति मिटर छ, मलाई खास यकिन थाहा।
कुरा भनेको त अहिलेसम्म धुलोमा बसेको थियो, ठिकै छ, यतिको पिच गरे, तर अलिकति बलियो गरिदिएको भए चाहिँ हुन्थ्यो भन्ने भनाइ हो होइन। अब के कति गर्छन्, अब यहाँ अहिले छेउसम्म पुगेको छैन, अब आजै हाल्ने हो भयो भने अलिक कमजोर हुन्छ कि जस्तो चाहिँ लाग्छ। तर पनि अब उनीहरूले सोचेको होला होइन, गरिहाल्नु पर्ने भएर गर्नुभएको होला कि अब के हो।
के कारणले चाहिँ यो गरिहाल्नु परेको होला?
खै मन्त्री आउने अरे नि त, त्यही भन्छन्, मन्त्री आउँदै हुनुहुन्छ अरे, त्यही भएर देखाउनलाई भन्छन्, अब त्यस्तै त होला नि।
विकास र समृद्धिको नारा बोकेको ओली सरकार र ओली आउँदा मात्रै यसरी रातारात बाटो कालोपत्रे गर्दा विकास र समृद्धि जनताको आँखामा छारो हाल्ने नारा भएको स्थानीय बताउँछन्। महेन्द्र राजमार्गदेखि दक्षिण सरिसरे बजारसम्मको लगभग 300 मिटर लामो सडक निर्माण गरिएको छ। प्रतिष्ठानका कार्यकारी निर्देशक विनोद अर्यालले बाटोको विषयमा प्रधानमन्त्री आउने भएर निर्माण गर्न लागि होइन र अलकत्र छरेको 24 घण्टा र कालो पत्रे गरेको 24 घण्टामा प्रयोग गर्न मिल्ने बताएका छन्।
24 घन्टा अलकत्रा हालेपछि 24 घन्टा पहिला सुरुमा हामीले प्री बेस बनाइयो, त्यसपछि सुकाइयो, त्यसपछि बेस बनाइयो 20 सेन्टिमिटरको, त्यसलाई 2 दिन सुकाइयो। अब त्यो पुरै त्यहाँ तपाईँको ऊ चाहिँ नधस्ने भएपछि टेस्ट गरियो होइन, ढुङ्गा चाहिँ फुट्यो बरु त भित्र गएन बेसमा। अनि त्यसपछि तपाईँको हिजो अलकत्रा हाल्यो, अब यो 24 घन्टा सुकाइन्छ। अनि हिजो दिउँसोदेखि यो बढाएर कुरा गरेर अलकत्रा हाल्यो, अब सुकाइन्छ। अनि त्यसपछि तपाईँको अब आज पिच गरेपछि भोलि 24 घन्टा चाहिँ हामी हिँड्न चाहिँ दिन्छौँ। तर त्यो के हुन्छ भने पिच चाहिँ तपाईँको सर्टेन टाइम नभइकन यसो केहीले घोच्यो भने चाहिँ, जस्तो मोटरसाइकलले स्ट्यान्ड लगाइदियो भने चाहिँ जान्छ कि, त्यो चाहिँ हामीले जोगाउनुपर्छ, हिँडेर केही फरक पर्दैन।
जम्मा कति मिटर चाहिँ यो पिच?
यो अहिले हामीले जम्मा जम्मी हजुरको 300 मिटर पिच गरेका छौँ।
यता 24 घण्टा राख्दा शनिबार 4 बजे गरेको कालोपत्रले आइतबार ओली हिँड्न नमिल्ने हो कि भन्ने अर्यालको भनाइले नै पुष्टि गर्छ। प्रतिष्ठानको मातहतमा बनेको उपभोक्ता समितिले नगरपालिकासँग कुनै पनि प्रकारको सम्झौता नगरी काम थालेको सुन्नमा आएको उर्लाबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शम्भुप्रसाद भट्टराईले बताएका छन्। कालोपत्र निर्माण समितिले नगरपालिकाको कार्यदेश नलिई काम अगाडि बढाएको टेलिफोन सम्पर्कमा भट्टराईले बताएका हुन्।
मोरङको उर्लाबारी स्थित मदन भण्डारी प्रतिष्ठानको 25औं रजत महोत्सवको उद्घाटन गर्न कार्यकर्ता प्रशिक्षणमा प्रधानमन्त्री आउने भएपछि रातारात बाटो कालो पत्रे बनेको छ। केही समय अगाडि सम्माननीय राष्ट्रपति आउँदा कालो पत्र नभएको सो सडक प्रतिष्ठानले आफ्नो नियमित कार्य भएको भन्दै रातारात कालो पत्रे गरेको हो। 13 गते बाटो बन्न सुरु गरे पनि 15 गते बेलुका 9 बजे प्राइमर लगाएर 16 गते दिउँसो 4 बजे पिच सुरु गर्न गरिएको छ। 17 गते प्रधानमन्त्री केपी शर्मा ओली उक्त बाटो हुँदै कार्यक्रममा सरिक हुनुहुने भएको छ। 24 घण्टा नबित्दै कालो पत्रे गर्ने कार्यले त्यो कालो पत्र कति टिक्ने हो भन्ने विषयमा स्थानीय चिन्तित छन्। कालोपत्रे नगरपालिकाको 11 लाख र मदन भण्डारी प्रतिष्ठानको 18,38,000 गरी कुल 29,38,000को साझेदारीमा बन्दै गरेको प्रतिष्ठानका कार्यकारी निर्देशक विनाेद अर्याल बताउँछन्। कालोपत्र नगरपालिका र प्रतिष्ठानको साझेदारीमा बनेको भए पनि कालोपत्रेको विषयमा नगरले कुनै एस्टिमेट नगरेको र बनेको विषय आफूले पत्रकारद्वारा थाहा पाएको नगरपालिकाका इन्जिनियर रोशन उदास श्रेष्ठको भनाइ छ। आफ्नो अनुकूल बाटो बनेको र विकास निर्माण हुन मन्त्री नै आउनुपर्ने रहेछ भन्दै स्थानीय चिन्तित बनेका छन्। एक स्थानीयले भने यस्तो रातारात 24 घण्टा नबित्दै बनेको निर्माण कार्य कति दिन टिक्ने हो भन्दै गुनासो गरेका छन्। विकास र समृद्धिको नारा बोकेको ओली सरकार र ओली आउँदा मात्रै यसरी रातारात बाटो कालोपत्रे गर्दा विकास र समृद्धि जनताको आँखामा छारो हाल्ने नारा भएको स्थानीय बताउँछन्। महेन्द्र राजमार्गदेखि दक्षिण सरिसरे बजारसम्मको लगभग 300 मिटर लामो सडक निर्माण गरिएको छ। प्रतिष्ठानका कार्यकारी निर्देशक विनाेद अर्यालले बाटोको विषयमा प्रधानमन्त्री आउने भएर निर्माण गर्न लागि होइन र अलकत्र छरेको 24 घण्टा र कालोपत्रे गरेको 24 घण्टामा प्रयोग गर्न मिल्ने बताएका छन्। यता 24 घण्टा राख्दा शनिबार 4 बजे गरेको कालोपत्रेले आइतबार ओली हिँड्न नमिल्ने हो कि भन्ने अर्यालको भनाइले नै पुष्टि गर्छ। प्रतिष्ठानको मातहतमा बनेको उपभोक्ता समितिले नगरपालिकासँग कुनै पनि प्रकारको सम्झौता नगरी काम थालेको सुन्नमा आएको उर्लाबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शम्भुप्रसाद भट्टराईले बताएका छन्। कालोपत्र निर्माण समितिले नगरपालिकाको कार्यदेश नलिई काम अगाडि बढाएको टेलिफोन सम्पर्कमा भट्टराईले बताएका हुन्।